हामी के केटाकेटीहरू ललिपप दिएर फक्ने। लोकतान्त्रिक विधि हामीले उम्मेदवारी दियौँ, उहाँहरूलाई अब चुनौती थियो होइन, नयाँलाई सघाउने कि पुरानोलाई भन्दा नयाँलाई नै सघाउनु राम्रो हो भन्ने उहाँहरूको बुझाइ हो।
तर
दार्चुलामा पुल हामी बनाउँदैछौँ।
हजुर
अब त्यो महाकालीमा हो या महाकाली नजिकैको खोलामा हो होइन, जस महाकालीको शिरमा हो भन्दा बुझ्दा बुझ्छ। के रहेछ जनमत भनेर चेक गरेको त्यति हो, खास अरू केही पनि छैन।
हजुर, के छ अपेक्षित जनमत आयो कि कसरी हेर्नुभयो त? अब सम्बन्ध सुध्रिया हो तपाईँ र बालेनको प्रधानमन्त्रीज्यूको?
यस्तो छ, यस्तो छ, सुध्रेको बिग्रेको भन्ने कुरा छैन, जस के भन्दो रहेछन् भनेर लेखेको। काम गरिसकेर मात्रै बधाई भन्नुपर्छ। अहिले चाहिँ शुभकामना दिन्छु। म के को फकाउनु माहिर हुन्थ्यो? छैन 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 छैन। मैले भनेको, मैले भने होइन के अरे, मैले सुनेको पनि छैन।
समाचार त्यसरी आयो नि, यसमा टिप्पणी के छ हजुरको भन्नु?
समाचार त के के आउँछ आउँछ नि।
पनि गर्नुभयो, काम अगाडि बढाउनु भयो, कस्तो भयो?
रेडी बनाऊ है भनेको क्या, गइहाल्नुपर्छ।
हजुर, कस्तो भयो दार्चुला यात्रा?
हजुर,
तपाईँ तुइन हटाएर पुल बनाउन जानुभयो, शिलान्यास पनि गर्नुभयो र काम पनि अगाडि बढाउनु भयो।
एकदम राम्रो, एकदम राम्रो, रमाइलो, ऐतिहासिक, दुःख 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 लाग्दो पनि, सबै खालको दुःख लाग्दो, दुःख लाग्दो, भयङ्कर दुःख लाग्दो छ।
हजुर हजुर, कस्तो रहेछ त्यहाँको पीडा? हजुर, तपाईँलाई अब कतिपयले फेरि यो चन्दाको धन्दा गरे भनेर पनि आरोप लगाए, यसमा के भन्नुहुन्छ? हेर्नुहोस् त, महाकाली नदीमाथि पुल बनाउने भनेर चन्दा उठाए तर अर्कै खोला घट्टे खोलामा पुल बनायो भन्ने आरोप पनि लगाए कतिपयले।
यस्तो छ। त्यो हो, त्यो आरोप लाउने मान्छे पर जानुपर्छ, एकचोटि जानु न तपाईँहरू। तपाईँ पनि आरोप लाउने ए, नत्र तपाईँहरू सबैजना त्यहाँ जानुहोस् भनेर नि, त्यो चिज हो।
होइन, त्यहाँ आयो कि मैले भन्नु खोजेँ होइन, तपाईँले त काठे दुम्लिङमा बनाउनु भयो पुल। हजुर
दार्चुलामा पुल हामी बनाउँदैछौँ।
हजुर
अब त्यो महाकालीमा हो या महाकाली नजिकैको खोलामा हो होइन, जस महाकालीको शिरमा हो भन्दा बुझ्दा बुझ्छ होइन।
हजुर,
र अब दुई सीमाको बिचमा चाहिँ अब अनुमति लिएर गर्नुपर्ने भन्ने छ। त्यहाँ हामी दुईवटा पुलको एस्टिमेसन गर्दैछौँ।
ए दुईवटा पुल बन्दैछ।
एउटा चाहिँ अब बनि नै हाल्यो भन्दा पनि हुन्छ, अर्को चाहिँ त्यस्तो छ।
त्यो घट्टे खोलामा होइन, काठे दुम्लिङ भन्ने ठाउँमा होइन?
ओहो, कसले भने घट्टे खोलामा?
होइन, यहाँ त प्रचार गरे नि त, ए काठे पुलमा पुल बनाउन शिलान्यास गरे।
त्यो हो, त्यसो भन्ने मान्छेहरू चाहिँ पर आउनुपर्छ क्या, पर एकचोटि जानु न भनेको। 4-5 दिन लाग्छ गाडीमा होइन जाँदा, अनि आउँदा 4-5 दिन, एकचोटि
मान्यज्यू, उहाँको जनताको बारेमा अलि बताइदिनु, कतिको दुःख पीडा
15-20 दिन लगाएर जानुपर्छ।
कतिको पीडी भन्नाले त्यहाँको
हजुर,
उहाँको जनताको बारेमा अलि बताइदिनु, कस्तो
पीडालाई कसरी लिनु हो, सिमानाको त्यो समस्याको बारेमा
त्यहाँ एकदम मैले अघि पनि एउटा भिडियो बनाएको छु, त्योबाट पनि तपाईँहरूले डेटा निकाल्न सक्नुहुन्छ।
हो।
त्यो चाहिँ अब भारततर्फ चाहिँ मजाको बाटो रहेछ, अब नेपालमा बाटो नभएको कारणले अब हिँडेर एक दिन दुई दिन लगाएर सदरमुकाम जानुभन्दा भारतको बाटो हुँदै जानु चाहिँ तपाईँको चाहिँ त्यहाँ दुम्लिङवासीलाई छिटो हुने, कम खर्चिलो हुने, अब बिरामीहरू हुँदाखेरि ज्यान बच्ने भन्ने हिसाबले तुइन लगाएर चाहिँ जानुपर्ने हुँदो रहेछ कि, त्यो बाध्यता रहेछ। त्यसले गर्दाखेरि नेपाल सरकारले ओभरअलमा बुझ्दाखेरि बाटो बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ, मैले बुझेँ। त्यो बाटो नबनाएको कारणले गर्दा होइन हाम्रो नेपाली दार्चुलावासी तपाईँको चाहिँ जनता चाहिँ जोखिम मोलेर तुइन थापेर महाकाली तरेर पारिपट्टि भारतको तपाईँको चाहिँ बाटोमा पुगेर त्यहाँबाट चाहिँ गाडीमा जाँदो रहेछन् के दार्चुलाको के अरे खलङ्गा भन्ने सदरमुकाम।
धेरै जसो मान्यले अब
र त्यसले गर्दाखेरि ओभरअलमा बुझ्दाखेरि चाहिँ बाटो बनाउनु पर्ने रहेछ, बाटो नभएरै रहेछ यो सबै कुरा भएको।
विकासमा धेरै पछाडि परेको रहेछ होइन, त्यो महसुस
धेरै जसो मान्यहरूले त
एकदम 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 एकदम
गर्नुभयो तपाईँले?
धेरै जसो मान्यलाई त आफ्नो देशको बारेमा
हो
फोन पनि लाग्दैन, फेरि अब अलमोस्ट पानी नै परिराख्दो रहेछ।
थाहा छैन रे भन्नुहुन्थ्यो ग्यास।
अहिले पनि त्यहाँ पानी नै पर्दो रहेछ होइन, फोन पनि लाग्दैन।
माननीयज्यू, अहिले तपाईँको एउटा स्ट्याटस निकै भाइरल भइरहेछ, अघि
हो
कुन चाहिँ?
लेख्नु भएको थियो बालेनजीसँग मिल्ने जति भनेर,
हो
ए
हो, लाइक गरौँ भन्नुभएको थियो।
सम्भावना के छ?
होइन होइन, के रहेछ जनमत भनेर चेक गरेको त्यति हो, खास अरू केही पनि छैन।
के छ अपेक्षित जनमत आयो कि कसरी हेर्नुभयो त? अब सम्बन्ध सुध्रिया हो तपाईँ र बालेनको प्रधानमन्त्रीज्यूको?
यस्तो छ, यस्तो छ, सुध्रेको बिग्रेको भन्ने कुरा छैन, जस के भन्दो रहेछन् भनेर लेखेको, त्यसमा राम्रै लाइक्स आयो।
राम्रै आयो होइन?
माननीयज्यू, अहिले तपाईँको श्रम मन्त्री बन्ने पनि चर्चा रहेछ नि, के छ?
होइन, छैन, त्यस्तो छैन हजुर, छैन। म त ऊ गाउँ गएर आउँदैछु, दार्चुला गएर आउँदैछु होइन।
उपसभामुखमा तपाईँहरूलाई रास्वपाले समर्थन गर्ने निर्णय गरे भर्खरको संसदीय दलको बैठक, कसरी हेर्नुभयो यसलाई?
उपसभामुखमा धन्यवाद छ उहाँहरूलाई, धन्यवाद छ उहाँहरूलाई। तर अब अहिले गएर 4 बजीपछि मात्रै रिजल्ट आउँछ, रिजल्ट नआइन्जेलसम्म चाहिँ केही भन्ने स्थिति छैन।
के छ उपसभामुखलाई तपाईँले बधाई दिनु भएन, पहिला काम गरौँ अनि मात्रै बधाई दिन्छु भन्नुभएको थियो, अब लगभग पक्का भइसकेको छ रुबी कुमारी ठाकुर तपाईँको पार्टीबाट उपसभामुख बन्ने, कसरी बधाई दिनुहुन्छ?
बधाई त यस्तो छ, काम गरिसकेर मात्रै बधाई भन्नुपर्छ। अहिले चाहिँ शुभकामना दिन्छु म।
यदि बालेन सरकारले श्रम मन्त्रालय दियो भने लिनुहुन्छ माननीयज्यू?
हजुर, म के को फकाउनु माहिर हुन्थ्यो? छैन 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 छैन, त्यस्तो होइन।
कतिपयले कसरी हेऱ्यो भने अध्यक्षज्यू, बालेन सत्ताप्रतिको अलिकति त्यो विरोध चाहिँ मत्थर पार्नको लागि पनि हर्क साम्पाङलाई उपसभामुख दिएर फकाए पनि भने क्या।
ल अब सकौँ ल, म फेरि पर जानुपर्छ सर जानुपर्छ। होइन, त्यो फकाउने हामी के केटाकेटीहरू ललिपप दिएर फक्ने। लोकतान्त्रिक विधि हामीले उम्मेदवारी दियौँ, उहाँहरूलाई अब चुनौती थियो होइन, नयाँलाई सघाउने कि पुरानोलाई भन्दा नयाँलाई नै सघाउनु राम्रो हो भन्ने उहाँहरूको बुझाइ हो, यति हो।
तर रवि लामिछाने चाहिँ हर्क साम्पाङले उपसभामुख नदिने पक्षमा, बालेन शाह चाहिँ दिने पक्षमा भन्ने थियो भन्ने कुरा, यसलाई कसरी
त्यो चाहिँ म भन्दिनँ, त्यो त अब त्यो खोइ।
कसले भनेको? मैले भने होइन के अरे, मैले सुनेको पनि छैन।
समाचार त्यसरी आयो नि, यसमा टिप्पणी के छ हजुरको भन्नु?
समाचार त के के आउँछ आउँछ नि होइन। म दार्चुला जाँदा कहाँ गयो के गर्यो भनेन, यहाँ कसले बनाएको त्यो समाचार चाहिँ?
हो
र त्यसरी अफवाह फैलाउनेलाई चाहिँ म भन्न चाहन्छु, तपाईँ अब म आएँ तपाईँ जानु दार्चुला गएर, तपाईँ दुम्लिङमा जानु होइन।
होइन तपाईँ, हजुर हजुर
अनि त्यो तपाईँको चाहिँ नि हामी पुल थाप्दै गरेको ठाउँमा त्यहाँको जनताले त्यो पुल डिमान्ड गर्नुभएको छ कि छैन होइन, यो कुराहरू सबै कुरा बुझ्नुहोस्।
हो हजुर।
त्यो त्यस्तो खालको समाचार बनाउनु हुँदैन। ल भरेतिर कुरा गरौँ ल।
तपाईँ बालेनसँग मात्रै मिल्ने कि रविसँग पनि मिल्ने अध्यक्ष?
हजुर सबैसँग मिल्छु म, 3 करोड नेपालीसँग मिल्छु, तपाईँसँग मिल्छु, मेन त तपाईँहरूसँग मिल्छु, सबैसँग मिल्छु है म।
आज त तपाईँले जसरी लेख्नु पनि त्यसले त रवि हजुर मान्छे
तर पल सदनमा ढिलो हुन्छ कि भरेतिर गरौँ ल।
ए हुन्छ, हस् हस्, ल thank you.